खतरा एक्सिडेन्ट भएछ यार। ओ my God, के हो यार, कसरी भयो कुनि?
20-25 लाखको गाडी चलाउने ड्राइभर घर चाहिँ हिँडेर जान्छ, तर मलाई हिँडेर पनि भएन। लास्टमा एक डेढ घन्टा पर्खेर है, अनि बल्ल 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 एउटा ट्याक्सी आयो। अन्त ट्याक्सीमा 100 रुपियाँ भाडा तिरेर दुबीसम्म आएँ। हेर्नुहोस्, तपाईँहरूको कतिपय पेसेन्जरको सेवा हामी गर्छौँ नि त, जस पेसेन्जरको सेवा हामी गर्छौँ, तर लास्टमा हामीलाई नै हुँदैन क्या। हामीलाई नै त्यो सेवा गरे बापत लास्टमा चर्को शुल्क तिरेर अनि हामीले आफ्नो गन्तव्य स्थलसम्म होइन, आफ्नो ठाउँसम्म पुग्नुपर्ने हुन्छ गाइज होइन। यो चाहिँ एउटा हाम्रो पीडा हो।
यस अलराइट गाइज, तपाईँलाई नयाँ दिनको सुरुवात नयाँ म्याजिकबाट भइसकेको छ। फेरि पनि आज मैले एउटा नयाँ म्याजिक पाइसकेको छु। एकदम यो चाहिँ पुरै नयाँ गाडी हो है। अब सिङ्गल ह्यान्डेड त के भन्नु, हामी जस्तो टिपटापको गुरुजीले कतिले कुदाइसकेको होला है गाडी, जस धेरै ह्यान्डेड भनौँ। सो गाडी पाइसकेको छु मैले है, जाँदैछु विराटनगरतिर। गाडी चाहिँ बवाल राम्रो रहेछ पुरै। यो तपाईँलाई गियरहरू नि पुरै सफ्ट छ होइन, यसको क्लचहरूदेखि लिएर एस्केलेटरदेखि लिएर स्ट्रिङहरू टोटल सबै कुराहरू यसको एकदम चकाचक छ होइन। कति कुदेको छ गाडी चाहिँ, कुद्न चाहिँ टन्नै नै कुदेको छ है। सबै कुरा यहाँ विश्वकर्मा भगवान्को मूर्ति छ है। गाडीमा गुरुजीलाई चाहिने भनेकै यो बिचको ऐना हो क्या, यो ऐनाले पछाडि हेर्न धेरै सजिलो हुन्छ होइन। यहाँ बिचमा बस्नु ल पछाडि। सो पेसेन्जर चढ्नुभयो, जस इटरीबाट आउँदैखेरदेखि गाडी फुलै भन्नुपर्छ यतिको मान्छेलाई होइन। यो अफ सिजनमा यतिको मान्छे पाउनु भनेको अब सिट छैन खाली, अब खाली छैन भन्दा पनि एउटा यहाँ छ है, अरू छैन, सबै इटरीबाट हुन्छ। अलिअलि दुबीबाट पनि नेवा सेवा गएकोहरूबाट चढ्नुभयो। मौसम चाहिँ हप्प छ, राति पानी परेछ गाइस, पानी परेको पनि थाहा पाइएन होइन। हप्प मौसम छ पुरै एकदम। गाडी कुद्दा त ठिक ठिकै हुन्छ, रोकिने बित्तिकै यस्तो गर्मी लाग्छ के भन्नु। जय श्रीराम। अनि मेरो भिडियो हेर्ने सबै होइन अडियन्सहरू कतिलाई चाहिँ ड्राइभिङ गर्न मनपर्छ कमेन्ट गर्नुहोस् है। ओभर हुन्छ नि, फेरि मैले ड्राइभिङ गर्न मनपर्छ भन्नाले त्यो भनेको होइन, जस एकदम क्या हुन्छ नि ड्राइभिङ मात्र गर्न मनपर्ने क्या, एकदम जति गरे पनि नगाउने, 24 घन्टा गाडी कुदाएर बस भन्दा पनि नाइ नभन्ने क्या एउटा हुन्छ नि, त्यस्तो कतिजना हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। किनभने मैले किन भनेको भन्दाखेरि मलाई पनि ओभर गाडी कुदाउनु मनपर्छ है, त्यही भएर चाहिँ मैले भनेको। यता आउनु, यता आउनु, आउनु, बस्नु, अलिकति सर्नु ल दादा। अब चाहिँ फाइनली फुलै भयो गाडी, अब त एउटा पनि सिट छैन। अब मान्छे आयो भने अब झुन्ड्याउनु बाहेक के अरे पछाडि झुन्ड्याएर गर्नु बाहेक छैन, तर त्यो गर्नु हुँदैन, म त्यो गर्दिनँ। रातिको कुरा भनेको अलगै हुन्छ, राति अब मान्छेलाई अभर पनि पर्छ, गाडी कम हुन्छ, राति गर्नु पनि पर्छ। सिट खाली छ अब? ए हुनुहुन्छ? ए ल, यो त भनेको सुनमा सुगन्ध भइहाल्यो नि।
अगाडि गङ्गा छेउमा रोकिदिनु ल।
भयो भयो, भाडा तपाईँहरूले दिने होइन?
यतिखेर तपाईँलाई सरर है पहाडतिर जान पाएँ, पहाडको गाडीहरू कुदाउन पाएँ, बवाल मजा हुन्थ्यो, चिसो मौसम है। त्यही भएर म सुमो पनि खोजिरहेको छु। यस्ता सुमोवालाहरू, सुमो कुदाउने साथीभाइहरू त्यस्तो हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है, किनभने म सुमो पाएँ भने चाहिँ चलाउँछु पहाडतिरको, रहर लागेको छ निकै। ल एकछिन भेट्नुपर्छ है त गाइस।
यतिमा सानो कम थियो नि,
एक बजिसकेको छ गाइस। इटोरीमा आएर, ए सरी इनोरामा आएर खानासाना खाएर मजाले बसिरहेको छु म्याजिकमा। कसको म्याजिकको थाहा छैन, यहाँ दाईहरू कसको होला है। मजाले खुट्टा पसारेर बसिरहेको छु है। गुरुजीहरू पालो कुर्दै बस्नुभएको छ। यहाँ चाहिँ दुईवटा पालो छ, एउटा मेन पालो छ अनि एउटा चाहिँ सिडिओ कार्यालयमा बसिन्छ पालो। अब अहिले मान्छे चल्दैन नि त कतै पनि, त्यही भएर चाहिँ यसो पालो बसेर दुई चारजना भए पनि लिएर जाने भनेर चाहिँ बसिरहेको छु।
किन सर्काएको क्या तपाईँले? के खोजे हो?
गोप्रो भिडियो बन्छ, भिडियो अँ ब्लग।
ब्लग गरेको।
सो बसिरहेको छु एकछिन, अब पालो आउँछ। अब कतिजना कतिवटा गाडी छ, 5-7वटा होला सायद। एकछिन बस्ने, दाइहरूसँग कुरासुरा गर्ने, बस्ने, अनि त्यसपछि जानुपर्छ गाइज है। खानासाना खाइयो चट्टसँगले। पेटको समस्याले लास्टै पीडित छु गाइज। भोलि म हस्पिटल जान्छु, भोलि गाडी कुदाउँदिनँ, चट्ट हस्पिटल जाने, पेटको उपचार गरेर आउने भोलि मजाले। सो गाइज आज मैले चलाएको गाडी चाहिँ यो हो है, 3677 नम्बर गाडी रहेछ चट्टपारामा। यस्तो छ गाडीको, जस नयाँ गाडी छ, राम्रो छ, त्यो स्टिकरहरू लगाएको केही छैन, सिम्पल छ छन चाहिँ। हुन्छ यहाँ तलपट्टि यो यतिभरि मात्रै स्टिकर लगाइदियो भने चाहिँ दामी नै देखिन्छ, अलिक गाडीको सो बढ्छ है। त्यो त साउजीले गर्ने कुरा हो। जस यही हो आज गाडी मेरो, ठिक छ गाडी टन्चै छ। यसमा ब्लुटुथ पनि यसो डेक पनि लगाएको रहेछ है, सबै कुरा राम्रो छ। जस गाडी फेरि फेरि कुदाउँदाखेरि चाहिँ पुरानोदेखि लिएर नयाँसम्म सबै गाडी कुदाउन पाएँ मैले होइन। यो त नयाँ गाडी हो नि होइन, पुरानोदेखि लिएर नयाँसम्म छानी छानी क्या, कुनै तपाईँलाई बनाउँदै बनाउँदै चलाउनु पर्ने पनि भेटेँ, कुनै यस्ता गाडी कुदाउने मात्रै, तेल मात्रै हाल्ने कुदाउने मात्रै यस्ता गाडी पनि भेटियो। जस रमाइलो छ जिन्दगी। साथीभाइहरू पर पालो बसिरहेको छ है ऊ त्यहाँनिर। अब मेरो पनि पालो आउँछ चाँडै। यो दाइ पछाडि मेरो पालो हो, यो दाइको सकिन्छ अनि मेरो पालो आउँछ, त्यसरी जानुपर्छ। सो फाइनली गाइज लगभग पौने घन्टाको बसाइपछि म चाहिँ अब हिँडिसकेँ इनोरादेखि विराटनगरको लागि है। मान्छे चाहिँ गाडीभरि हुनुभएको छ, एक गाडी मान्छे लिएर सरासरी म चाहिँ स्लो पोजिसनमा जस्ट स्लो मोसनमा गइरहेको छु है। एकदम ग्रिनरी नेचरको साथमा रमाउँदै रुख बिरुवाहरू, आहा कति रमाइलो भन्दै यो एउटा केही समयपछि मेमोरी मात्र हुनेछ रुख बिरुवाहरू, किनभने रोड बन्दैछ गाइज। रोड बनेपछि सबै कट्छ, कटेपछि रुखहरू फेरि आउनको लागि दसौँ बाह्रौँ वर्ष लाग्छ, तबसम्म हामी हुन्छौँ हुन्नौँ। तर मैले बनाएको भिडियो यो ब्लग चाहिँ अवश्य हुनेछ होइन। सो त्यही हो, रमाइलो गर्दै पुरै गइरहेको छु। यहाँ हल्का पेसेन्जरहरू हुनुहुन्छ चढ्नु भएको, यता आन्टीहरू, यता पछाडि, यता म। जाने खाली छ, बस्नु न, सर्दैन सर्दैन आन्टी। ओ my God guys, खतरा एक्सिडेन्ट भएछ यार।
के हो यार, कसरी भयो कुनि? अघि त म झुम्काबाट के अरे इनरबाट जाँदा त भएको थिएन, यो भर्खरै भएको होला। पुरै तेलै गनाइरहेको छ, तेल सब पकिरहेछ है, कसरी भयो कुनि? ल है साथीहरू, ड्राइभिङ गर्ने सबै साथीहरू एकदम केयरफुली भएर गाडी चलाउनु होला है, एक्सिडेन्ट हुन्छ। फेरि यहाँको बाटो भनेको यस्तो साँघुरो छ, यही बाटोमा सबै कुराहरू कुदिरहेको हुन्छ है, एकदम केयरफुली भएर कुदाउनु होला भन्न चाहन्छु है। विराटनगरबाट तपाईँलाई झुम्का पुगेर आइयो, झुम्कासम्म त ठिक ठिकै मान्छे भयो। अब अहिले झुम्काबाट फर्क्यो गाइज, एकजना मान्छे छैन, पुरै खाली गाडी इटहरीतिर गइरहेको छु है। अब फेरि यो गाडी दिँदाखेरि आज छिटै आउनु भनेको छ क्या साउजीले, 8 बजीसम्म नकुदाउनु ढिलो हुन्छ यहाँ हो भन्न थालेँ है। फेरि अब यस्तो हुन्छ क्या यो टिपटापमा गाडी कुदाउँदाखेरि होइन, अब भनौँ न टिपटापमै कुदाए पनि डेली जे गरेर कुदाए पनि पैसा कमाउने हो नि त स्टाफले, या साउजीले आफ्नो गाडी भए पनि उनीहरूले हामीलाई गाडी त दिन्छन्, तर उनीहरूलाई पनि त हुन्छ नि त 1500 1000 तपाईँलाई 1700-1800सम्म दियोस् गुरुजीले भन्ने सोच हुन्छ भने हामीलाई पनि जसरी पनि सबै कुरा गरेर 1000 रुपियाँसम्म बचोस् भन्ने टार्गेट हुन्छ नि त। त्यसको लागि कुदाउनुपर्छ। अनि जरुरी छैन कि दिनभरिमै कमाइ हुन्छ, हुनसक्छ बेलुकाको टिपमा लागेर हुनसक्ला, अथवा बेलुकाको टिप गर्दा गर्दा ढिलो हुन्छ होइन। त्यो साउजीले चाहिँ अब त्यस्तै त्यस्तै भन्छन्, छिटो ल्या गाडी यहाँ आउँ, मेरो गाडी यहीँ छ गाडी चाहिँ। के भएछ फेरि? ल गाडी खाली भएको होला, हेरिदिइहालौँ न त होइन, के चाहिँ भएको रहेछ। सो आज गाडीमा मान्छे छैन, खाली छ गाडी। आइरहेको थिएँ है, यो पचरुकी बालग्राम कटियो, पचरुकीको एरिया भनौँ न, पचरुकीतिर अनि आएको छु। यहाँ चाहिँ मेरो गाडी छ है, ट्याक्कसँगले के भएर ल्याएको हो कुनै हेर्नुपर्छ एकचोटि। यही हो गाइज मेरो बुवाको गाडी। के भएको,
धुलो बनाएको।
के भएर? के बनाएको?
यो मिटर हाल्ने टेम्परेचर हो, हिट मिटर हो।
Hit meter.
साह्रै करायो यार।
यस्तो छ है गाडी। के छ हौ दाइ, के छ? के यता आउने यसमा कुदाउन? क्यामेरा हो क्यामेरा, तपाईँको भिडियो आउँछ अब युट्युबमा। कत्रो टिभी छ हौ हेर्न भने।
कहाँबाट आयो?
म यहाँ देखेँ गाडी अनि आएको यसो चलाउँदै थिएँ, खाली छ गाडी, मान्छे छैन। लाइक सेकेन्ड टाइम भिजिट भयो गाडी गाइज हाम्रो, मेरो गाडीमा सेकेन्ड टाइम। ऐना छ यहाँ है, यहाँ बुवा बनाउँदै हुन्छ के यो हिट मिटर लाउने अरे। सो गाइज मेरो बुवा पनि यता त्यही गाडी ग्यारेजमा बनाउन आउनुभएको रहेछ, त्यो हिट मिटरहरू ब्याट्रीहरू के के यताउति बनाउन आउनुभएको रहेछ। भोलि नम्बर छ नि त 22 गते, अब आज तपाईँलाई जेठ 21 भइहाल्यो, भोलि जेठ 22 गते, भोलि नम्बर छ मङ्गलबारको दिन। सो त्यसको लागि यताउति रिपेयरिङहरू गर्दै हुनुहुन्छ। अब म पनि सोच्दैछु गाइज होइन, बसमा हिँड्नुपर्छ भनेर, किनभने मसँग अहिले हामीको लाइसेन्स छैन नि त, तर पनि बरु कामै गरेर होइन दुई चार दिन दुई चार ट्रिप हिँड्यो भने त यसो हातसफा गरिहालिन्छ, आखिरमा गाडी कुदाएकै हो होइन। एउटा एम मात्र थाहा पाउने हो क्या, खालि एम थाहा पाइयो भने त भइहाल्छ। अनि बरु चाँडै एउटा लाइसेन्स चाहिँ निकालिहाल्नुपर्छ गाइज होइन भन्ने सोचमा पुगिरहेको छु गाइज होइन। सो तपाईँहरू कमेन्ट गर्नुहोस् है, के चाहियो तपाईँहरूलाई, बस भ्लग चाहियो या म्याजिक भ्लग चाहियो होइन, कमेन्ट चाहिँ गर्नु होला। एकदम क्राउड आउनु पऱ्यो क्या, के चाहियो भनेर पुरै क्राउड गर्नु आउनु पऱ्यो। अनि गाइज तपाईँहरूले एकदमै प्लिज तपाईँहरूलाई म हम्बल रिक्वेस्ट गर्छु, भिडियो एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला होइन। सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नुहोस्, हेर्ने हेर्ने साथीहरूलाई होइन, यसो चार पाँचजना प्रत्येकले गरिदिनु भयो भने, उहाँहरूले पनि हेर्नुभयो भने अनि छोटो मिठो कमेन्टहरू गरिदिनु भयो भने त राम्रो हुन्छ नि त मलाई होइन। यत्रो स्ट्रगल गरिरहेको छ केटाले होइन। सो तपाईँहरूको पनि सानो सपोर्ट त चाहिन्छ गाइज यार। तपाईँहरूको सपोर्ट बिना हेर्नु केही हुँदैन क्या, केही नै हुँदैन। तपाईँले हेरि नै दिनु भएन भने मैले भिडियो बनाउनुको अर्थ पनि त हुँदैन नि त। सो तपाईँहरू नै हेर्ने होइन। सो तपाईँहरूले हेर्दै गर्दा अझ दुई चारजना बढी मान्छेलाई सेयर गरिदिनु भयो भने उहाँहरूले पनि हेर्दा गर्दै त्यसरी त हो नि होइन। सो सपोर्ट गरौँ होइन, मैले पनि केही गरिरहेको छु भने तपाईँहरूले पनि केही सपोर्ट चाहिँ गरिदिनुपर्छ भन्न चाहन्छु है साथीभाइहरू। सो सानो सपोर्ट चाहिँ तपाईँहरूसँग सधैँ अपेक्षा गर्दैछ यो फुर्के मान्छेले। सो त्यही हो है। अब अहिले चाहिँ म इटहरीमा छु, इटहरी पुगिसकेँ। अब जाउँ झुम्का के अरे फेरि इटहरीबाट बरु एक ट्रिप झुम्का म कुद्छु। धेरै कुदेको पनि छैन, हाल चाहिँ 147 किलोमिटर मात्रै कुदेको छ, पैसा ठिक ठिकै छ होइन। अब एक ट्रिप झुम्का जान्छु, झुम्का तपाईँलाई फुल भइदियो भने गाडी जाँदा र आउँदा यसो आधी गाडी पनि मान्छे भइदियो भने त मलाई पुगिहाल्छ होइन। अनि सो तेल सेल हालेर गाडी बुझाइदिन्छु। तेल खायो भने पनि धेरै त्यही अब 1500को पनि तेल नखाला मेरो विचारले होइन। अनि त्यति भयो भने मलाई पैसा साउजीलाई दिएर पनि मलाई पनि बचिहाल्छ होइन। सो हेरौँ एकछिन गएर म स्ट्यान्डमा बस्छु, दुई चारजना खुद्रा खाद्री हालेर भए पनि हिँड्नुपर्ने हुन्छ गाइज है।
यस अल राइट गाइज, म चाहिँ घर आइसकेको छु। रातिको 11 बजेर 10 मिनट भइसकेको छ गाइज। तपाईँलाई के अरे 20-25 लाखको गाडी चलाउने ड्राइभर घर चाहिँ हिँडेर जान्छ, तर मलाई हिँडेर पनि भएन। लास्टमा एक डेढ घन्टा पर्खेर है, अनि बल्ल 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 एउटा ट्याक्सी आयो। अन्त ट्याक्सीमा 100 रुपियाँ भाडा तिरेर दुबीसम्म आएँ। हेर्नुहोस्, तपाईँहरूको कतिपय पेसेन्जरको सेवा हामी गर्छौँ नि त, जस पेसेन्जरको सेवा हामी गर्छौँ, तर लास्टमा हामीलाई नै हुँदैन क्या। हामीलाई नै त्यो सेवा गरे बापत लास्टमा चर्को शुल्क तिरेर अनि हामीले आफ्नो गन्तव्य स्थलसम्म होइन, आफ्नो ठाउँसम्म पुग्नुपर्ने हुन्छ गाइज होइन। यो चाहिँ एउटा हाम्रो पीडा हो, एउटा दुःख हो होइन। जसरी तपाईँहरूले लिइदिनुहुन्छ, जसरी बुझ्नुहुन्छ, त्यही हो। अनि एउटा कुरा चाहिँ यो लास्टमा चाहिँ आज मैले जुन गाडी कुदाएको थिएँ नि, मलाई गाडीको नम्बर त थाहा छैन कति हो, मलाई याद छैन। लास्टै तनाव भयो यार। 198 किलोमिटर मात्रै कुदाएको गाइज है त्यो गाडी। तपाईँलाई 2045को तेल खायो क्या। अहिलेसम्म 2045को तेल खाने भनेको त 237, 240 यस्तो कुद्दाखेरि खान्थ्यो होइन। तपाईँलाई लगभग लगभग 198 भनेपछि लगभग धेरैमा मेरो चाहिँ सोच कस्तो थियो भने धेरैमा धेरै 1500को ल 1600को धेरैमा धेरै खाला, अरू यताबाट मलाई पैसा 800-900 रुपियाँ भइहाल्छ भन्ने सोचमा थिएँ। अनि त्यही भएर मैले राति 8:30 बजीसम्म पनि कुदाएँ क्या, पैसा जस आफूलाई त्यति बचेको छ यति यति हुन्छ भनेर म्यानेज गरेँ। तर गाइज त्यही त्यो गाडी यस्तो सेन्सरवाला हुन त मलाई बिहानै स्ट्यान्डमा केटाहरूले एक दुईजना साथीभाइले भनिरहेको थियो सेन्सरवाला गाडी हो, अनि अघि बेलुकातिर क्या तेल बढी खान्छ है यसले चाहिँ, त्यसको भर नगर्नु, 400-500को तेल बढी नै खान्छ त्यसले भनेर चाहिँ भनेका थिएँ। अनि म चाहिँ अब कहाँ नयाँ गाडी झन् तेल यो होला नि भन्ने सोचेँ, वास्तै गरिनँ। हाल्ने बेलामा त क्या पुरा हिसाब मिलाएर ठिक्क गएको थिएँ। 2045को तेल खाइदियो। साउलाई 1500 छुट्याएको थियो होला, 1500 दिए नै हालेँ, मारिनँ होइन। अब भन्छ नि साउलाई चाहिँ दिनुपर्छ अरे भयो जति, अनि दिएँ। अनि आफूलाई त कति 500 रुपियाँ पनि भयो कि भएन, 540 कि कति रुपियाँ थियो गन्दाखेरि, त्यस्तो भयो। अब त्यो तेल त्यसले खानुपर्ने हिसाबले 1500 या 1600को खाएको भए त मलाई 800-900, 900, 1000 रुपियाँ त हुन्थ्यो नि त। ठिक्क साउलाई पनि त्यति भयो, 1500 भएको हुन्थ्यो, मलाई पनि 900, 900 1000 रुपियाँ जस्तो हुन्थ्यो, 900 1000 रुपियाँ यस्तै हुन्थ्यो, ठिक्क हुन्थ्यो, तर भएन क्या। सो त्यो गाडी भोलिबाट मलाई बोलायो भने नि छोरो जाँदैन। अब त्यो गाडी भन्ने बित्तिकै जाँदैन। मैले त हुन त साउलाई भनिदिइहालेँ, अब यो भोलिदेखि त्यो गाडीमा कुदाउँदिनँ भनिदिइहालेँ। मिस्टेकली त्यो गाडीको साउले कहिले बोलाएछ भने म जाँदिनँ, र मैले जाँदाखेरि पनि कुनै गुरुजी जान्छ भने पनि म त्यसलाई नजाने भनिदिन्छु, किनभने त्यो सित्तैमा दिनभरि काम गरेर त्यो 500 रुपियाँ तिर्न कोही पनि सक्दैन। त्यति कम कुदाउँदा पनि मैले त्यत्रो तेल खाएन। झन् साहुले भन्दै थियो, अँ यस्तै हो त, यसले यति तेल खान्छ। द्याट बनाउनु पर्छ नि यार बुढा, गाडी बनाउनु पर्छ, के हो त्यसको समस्या हेर्नुपर्छ। त्यसरी त कहाँ सकिन्छ यार, मरे मरे काम गरिन्छ, हुँदैन पनि लास्टमा। अनि तनाव भयो त्यसरी। सो के भन्नु है, यस्तै हो, टेन्सन भयो क्या। तर के गर्नु अब, त्यस्तै हो, टेन्सन भए पनि जे भए पनि होइन। म चाहिँ यतिमै खुसी हुन्छु कि मेरो भ्लग बनिरहेको छ होइन, मेरो डेली भ्लग बन्दैछ, जस तपाईँहरूले हेर्दै हुनुहुन्छ, माया गरिदिँदै हुनुहुन्छ, म पनि बनाइरहेको छु, म यसैमा खुसी छु। सो यति भन्दै आजको भ्लगबाट छुट्यौँ। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्मको लागि बी ह्याप्पी। हस् त बाई, जय नेपाल। बाँकी अर्को भ्लगमा कुरा गर्नुपर्छ गाइज।